हेलो गाइस, आज चाहिँ फेरि अर्कै ठाउँमा आइपुगेको अवस्था छ। यहाँको सबै कुराहरू चाहिँ देखाउँछु। देखाउनुभन्दा पहिला अब आफ्नै मुख चाहिँ तपाईँहरूको माझमा म देखाइहालौँ नै भनेर। ल आउनुहोस्, अब हामी कुन कुन ठाउँमा जाँदैछौँ, के हुँदैछ भन्ने कुरा सम्पूर्ण कुरा तपाईँहरूलाई जानकारी गराउनको लागि अहिले चाहिँ हामी ट्याक्क लाएर कुन ठाउँमा छौँ रे? हजुर, ब्यारेक है, ब्यारेकको छेउमा छौँ। बाइक एकदम तातेको भएर अलि एकछिन वेट र साथसाथै वेट पनि। अनि हामी यहाँको एकदम भ्यूहरू चाहिँ खतरा देख्यो गाइस, हेर्नुहोस् त। यो चाहिँ सूर्य चौर है, यो चाहिँ सूर्य चौर। अब हामी चाहिँ अहिले यो बाटो हुँदै आयौँ, यो बाटो हुँदै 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 आयो। अब यहाँबाट घुमेर हामी यहाँबाट जाँदैछौँ, यहाँ तलको बाटो जाँदैछौँ। र जाँदा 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 यहाँबाट हेर्दाखेरि माथिको यी अहिले यो तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ सूर्य चौरको हो। यहाँबाट अरू यहाँबाट हामी यो बाटो हुँदै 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 टाेखा छरे हुँदै हामी चाहिँ नुवाकाेट त्रिशुली जाँदैछौँ। आउनुहोस्, बाटोमा अब के कस्तो नयाँ नौलो कुराहरू देखियो भने हामी अवश्य नै तपाईँहरूलाई देखाउनेछौँ भन्दै सुरुदेखिबाट अन्त्यसम्म के कस्तो रहेछ हेरिदिनु होला भन्न चाहन्छु। ल है त। हेलो गाइस, ल हामी चाहिँ ठ्याक्क लाएर अब चाहिँ बाइकलाई एकछिन यसो शीतल आनन्द गराउनको लागि शीतल हामी चाहिँ अब तपाईँहरूलाई के देखाउँदैछौँ भने एकदम यो बाटो, स्पेसली बाटो र साथसाथै हाम्रो चाहिँ अब चाहिँ हामी कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ यहाँबाट देख्नुहुन्छ है त तपाईँहरू। यहाँबाट देखेको यो खोला साथसाथै हामीले चाहिँ ठ्याक्कै छरे बजारमा अबको केही बेरसम्म पुग्छौँ। यहाँनिर चाहिँ कलेजको पासाङ मेमोरियल कलेज रे यहाँको बोर्ड राखेको रहेछ। लाउनुहोस्, एकदम बाटो चाहिँ एकदम स्पेसली छ, एकदम स्पेसली बाटो, राम्रो बाटो हुँदै हुँदै यो टाेखा छरेको बाटो चाहिँ हामी आज त्रिशुली जाँदैछौँ गाइस। यो त्रिशुलीसम्मको यात्रा होइन कतिको अब गाह्रो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ मलाई नै थाहा हुन्छ, तपाईँहरूलाई थाहा नभएर होइन। अहिले चाहिँ हाम्रो यो बाइकलाई गाह्रो भएको भएर हामी एकैछिन केही बेर बस्छौँ र यहाँबाट हुँदै हुँदै हामी चाहिँ यो छरे बजार चाहिँ यहाँबाट देखिँदो रहेछ। यहाँबाट हेऱ्यो भने यो एकदम ठुलो पहाड छ। यहाँबाट हेर्दाखेरि हामीले छरे बजार अनि यो खोला, त्यो खोलाको नाम चाहिँ खासै केही थाहा भएन। ल गाइस, एकदम खतरा खालको झर्ना भनेर भनौँ कि होइन, कुलो भनौँ कि के भनौँ होइन, ठ्याक्क त्यहाँनिर चाहिँ हामी आइपुगेको छौँ। तपाईँहरूले यो दृश्य चाहिँ देखिरहनु भएको छ। साथसाथमा म पनि छु, म जहाँ जान्छु यस्तै यस्तै कुराहरूलाई चाहिँ तपाईँहरूले अवश्य नै फलो गर्नु होला भनेर म भन्न चाहन्छु। र अब हामी चाहिँ यहाँबाट ओह्रालो ओह्रालो बाटो हुँदै ठ्याक्कै अब टाेखा छरे चाहिँ आइपुग्छौँ अब केही बेरमा हामी। ल गाइस, अब चाहिँ म ट्याक्कै छरे बजार आइपुगेको छु। छरे बजार चाहिँ यहाँभन्दा अलिकति अगाडि थियो र छरे बजारदेखिबाट एकदम सिधा एकदम रमाइलो यो धानबारीको दृश्य तपाईँहरूले देखिरहनु भएको छ होइन। यो रमाइलो ठाउँ, यो चाहिँ नुवाकाेट हो है। कुन ठाउँ होला भनेर ठान्नुभयो भने यो चाहिँ नुवाकाेटको छरे बजार र छरेको यो लामो बाटो, र यो लामो बाटोको यात्रा हाम्रो बाइकमा हामी हुँदै हुँदै तपाईँहरूलाई धेरै किसिमको कुराहरू देखाउँदै देखाउँदै हामी आइसकेको छौँ। र अबको यात्रा हामी त्रिशुली नुवाकाेटतर्फ, हामी नुवाकाेट त यो पनि नुवाकाेट हो, हामी त्रिशुली बजार हुँदै हामी विद्युतर्फ जानेछौँ। आउनुहोस् हामी सँगसँगै है त गाइस।
हेलो गाइस, अब हामी त्रिशुली नुवाकोट जुन यो हाम्रो विद्युतबाट चाहिँ अब निक्लिन्छौँ। हामी जे कामको लागि आएको थियौँ त्यो काम चाहिँ सम्पूर्ण कामहरू भ्याइ नै सक्यौँ। अब हामी यहाँबाट निक्लिँदैछौँ गाइस है त। ल गाइस, ट्याक्क लाएर हामी चाहिँ न्यु पासाङ मोमोमा मोमो खाएर जाउँ भनेर भन्नुभयो हाम्रो साथीले होइन। मोमो खानको लागि टक्क बाइक रोकिरहेको छु। अब यहाँबाट चाहिँ हामी मोमो खाएर जान्छौँ। आएर बसिसक्नु भएछ ल है त। टक्क मोमो खाँदैछौँ है गाइस। बटारमा आएर टक्क मोमो खाँदैछौँ, भोक पनि लाग्यो होइन। ल है गाइस, अब चाहिँ हामी बटारमा छौँ। ट्याक्क लाएर बटारको बजार पुग्ने मुखमै छौँ। यताबाट हेऱ्यो भने चाहिँ हामी अब उताबाट यहाँबाट चाहिँ काठमाडौँ जाने बाटो, यताबाट हेऱ्यो भने चाहिँ त्रिशुली जाने र यो बटारको मुखमै रहेको आज चाहिँ यो एउटा पसलमा चाहिँ हामी यो रुपा दिदीको पसलमा जाँदैछौँ। त्यहाँ के भइरहेछ होइन, कस्तो भइरहेछ, दिदीले के गर्दै हुनुहुन्छ होइन। धेरै दिनको अन्तरालपछि दिदीलाई चाहिँ पनि भेटौँ। दिदीसँगको केही कुराकानी र त्यहाँ के कस्तो रहेछ होइन। दिदीले चाहिँ चप्पलहरू अब दसैँको माहौलमा कसरी बेचिरहनु भएको छ, के गरिरहनु भएको छ भन्ने कुरालाई चाहिँ सबै कुरा जानकारी पाउनको लागि आज दिदीसँगको केही छोटो मिठो कुरा हाम्रो भ्लग मार्फत देख्नुहुन्छ। र तपाईँहरू कहाँदेखिबाट हुनुहुन्छ होइन, यदि त्रिशुली, नुवाकोट, बटार सम्पूर्ण ठाउँबाट देख्दै हुनुहुन्छ भने अवश्य नै त्यहाँ गएपछि हामी त्यहाँको चाहिँ सबै कुराहरू देखाउँछौँ है त। आउनुहोस्। ल गाइस, आज चाहिँ हामी ट्याक्क लाएर यहाँनिर Rupa fancy and shoes centre Rupa दिदीको पसलमा आइसकेका छौँ। दिदी नमस्कार। दिदी
नमस्कार भाइ।
ल, दिदीलाई धेरै दिनपछि देख्न पाइयो, त्यसमा खुसी नै छौँ। यो टिकटकले गर्दा हाम्रो जस अलिक कुराकानी अब दिदीलाई चाहिँ देखिरहन्थ्यो, दिदीको टिकटकमा लाइक पनि गरिरहन्थ्यो, त्यो कुरालाई चाहिँ अलिक पछाडि पारेको छ। र साथसाथै आज चाहिँ म यहाँ नुवाकोट त्रिशुली आउने काम परेको हुनाले दिदीलाई देख्न पाइयो। दिदी अनि के छ हालखबरहरू नयाँ नौलो?
ठिकै छ भाइ।
ठिकै छ है।
हजुर।
अनि पसलमा चाहिँ टन्न सामानहरू चाहिँ एकदम हाल्नुभएको रहेछ। दसैँको माहौल कतिको चलिरहेको छ, के कस्तो छ त? अब दसैँ पनि आउँदैछ होइन, यो नेपालीहरूको हिन्दू चाड, हिन्दूहरूको हाम्रो चाहिँ यो एकदम सबैभन्दा ठुलो चाड भनेर भन्ने गरिन्छ होइन त दिदी?
हजुर ठिकै छ। अब सामानहरू आउँदैछ अहिले काठमाडौँ त्यति नयाँ नयाँ सामान जान्छ होइन।
ल अब म के सोध्न चाहन्छु भने हाम्रो दिजूलाई चाहिँ अब दिदीले पनि मेरो भ्लग चाहिँ हेरि नै रहनु भएको छ होइन, टक्क त्यो दिदीलाई विशेष गरी हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा स्वागत गर्दछु। र बाहिरदेखिबाट नै मैले लोकेसनहरू चाहिँ सम्पूर्ण कुरा देखाउँदै आइरहेको छु दिदी। दिदीलाई नमस्कार। अनि साथसाथै यो दसैँको माहौलहरू कस्तो चलिरहेछ दिजु?
नमस्कार। हजुर ठिकै छ, अहिलेसम्म त अब खासै त्यति उ छैन। अब यसको यस 16-17बाट चाहिँ अलिकति पसलमा चाहिँ अलिकति मान्छेहरू अलिकति भिडभाडै हुनुहुन्छ अहिलेसम्म।
ठिक छ दिदी, अब दसैँको माहौल पनि आइरहेछ। अब यो हाम्रो नेपालीहरूको एकदम सबैभन्दा महान चाड यो दसैँमा अब सबैजनाले व्यापार गर्नेले व्यापार गर्ने, किन्नेले किन्ने होइन, धेरै कुराहरू चाहिँ एकदम रमाइलो अवसर, रमाइलो बेलामा पनि अब म पनि त्यस्तै अवसर परेर दिदीको अब यो पसलसम्म आइपुगेको छु। र म दिदीलाई के सोध्न चाहन्छु भने दिदी अब व्यापार बिजनेस होइन, अब यो सामानहरू चाहिँ अब जुत्ताहरू पहिलाको भन्दा अझ थप्नु भएको हो कि अब यस्तै यस्तै हो दिदी?
हजुर पहिलाको भन्दा त थपेको हो, तर अहिले चाहिँ अब फेरि सामानहरू आउँदैछ, थपिँदैछ।
हजुर, थपिँदैछ, बढ्दैछ, बिक्री हुँदैछ होइन।
हजुर अहिलेसम्म त त्यति बिक्री आएको छैन।
अनि हाम्रो पसलमा चाहिँ कस्तो सानो बच्चादेखिबाट लिएर ठुलो मान्छेसम्म कुन कुन किसिमको चाहिँ सामान पाइन्छ ट्याक्क भनिदिनुहोस्। र जतिजनाले हाम्रो च्यानल हेरेर बसिरहने सम्पूर्ण मित्रहरूले चाहिँ अब कहाँ कहाँदेखिबाट हुनुहुन्छ होइन, नुवाकोटदेखिबाट, नुवाकोटको धेरै विभिन्न ठाउँदेखिबाट हुनुहुन्छ भने पनि मैले अगाडि नै देखाइ नै सकेँ, रुपा फेन्सी सुज सेन्टर भनेर बोर्डमा देखाइसकेँ, नम्बर पनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र जतिजना आउनुहुन्छ होइन हाम्रो दिदीको पसलमा चाहिँ एकदम मिलाएर दिनुहुन्छ होइन त दिदी?
हजुर सम्पूर्णलाई फेरि पनि म नमस्कार भन्छु। सम्पूर्ण हाम्रो नुवाकोटवासी जति पनि मित्रता दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, मेरो यहाँ पसलमा चाहिँ बच्चादेखि वृद्धासम्मको जुत्ता चप्पलहरू पाउनुहुन्छ। स्कुलको सुज, पाटे सुजहरू, स्पोर्ट सुजहरू, बच्चाको घर बस्ने चप्पल डेली युजको लागि सबै पाउनुहुन्छ। सबै आइटम, चप्पलको आइटम, जुत्ता आइटम चाहिँ सबै पाउनुहुन्छ। एकदमै सुपथ मूल्यमै पाउनुहुन्छ।
है। दिदी, तपाईँले चाहिँ आफ्नो पसलमा भएको सामानलाई चाहिँ अब यो सामान पाउँछ, अब जुत्ताहरू चाहिँ अब सानो बच्चादेखिबाट ठुलो मान्छेसम्मको चाहिँ जुत्ता चप्पल किन्नको लागि सानो बच्चादेखिबाट लिएर ठुलो बुढा मान्छेहरूसम्मको चाहिँ जुत्ता चप्पल किन्नको लागि चाहिँ रूपा सुज सेन्टर यहाँ चाहिँ तपाईँहरू अवश्य नै आइदिनु होला भन्न म चाहन्छु।
बटार बजार ग्लोबल ब्याङ्क।
जतिजनाले मैले लोकेसन बाहिरैदेखिबाट देखाइरहेको छु, जतिजनाले हाम्रो च्यानल यदि हेरेर आउनु भएर म चाहिँ यो च्यानल हेरेर चाहिँ यो ठाउँमा आएको हो भनेर भन्नुभयो भने अझै दिदीले चाहिँ केही विशेष छुट मिलाएर दिनुहुन्छ भन्ने मेरो आत्मविश्वास छ। अब दिदीले के भन्न चाहनुहुन्छ दिदीले भनिदिनु ल, भन्नुहोस्।
एकदमै उहाँहरूलाई welcome गर्दछु, एकदमै स्वागत छ। आउनेहरूमा चाहिँ एकदमै छुट गरेर मिलाएर सामानहरू उपलब्ध गराउने छु। आउनुहोला। हजुरलाई यो चाडपर्वको एकदमै चाडपर्वको अवसरमा चाहिँ स्वागत गर्दछु। हजुरहरू आउनुहोला सबैजनालाई, हाम्रो नुवाकोटवासीहरू।
ठ्याक्कै हाम्रो यो लोकेसन र यो पसलको ठ्याक्कै लोकेसन भनिदिनु त दिदी।
मेरो पसलको लोकेसन चाहिँ यो बटार बजार ओह्रालाको ठ्याक्क मुखमा ग्लोबल ब्याङ्कसँगैको पसल हो, एटिएम छेउकै पसल हो यो। बटार ठ्याक्क ओह्रालाको छेउमै बिचमै छ। हेर्दै आउनुभयो भने Rupa fancy and shoe centre हो पसलको नाउँ। सबै नम्बरहरू पनि राखेको छु मैले।
ल दिदी, तपाईँलाई केही आफ्नो अमूल्य समय चाहिँ दिनुभयो, यसको लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै के के रहेछ भनेर सर र म त्यो सबै आइटमहरूलाई चाहिँ हेर्दै गर्नुहोस्, म देखाइदिन्छु है त। ल गाइस, तपाईँहरूलाई चाहिँ अब सानो बच्चादेखिबाट लिएर ठुलो मान्छेसम्मको चाहिँ जुत्ता चप्पल सम्पूर्ण कुराहरू चाहिँ चाहिएमा हाम्रो रूपा सुज सेन्टर, हाम्रो रूपा दिदीको पसलमा अवश्य नै तपाईँहरू आउनुहुनेछ। र मैले धेरै किसिमका कुराहरू, धेरै चप्पलहरू, जुत्ताहरू चाहिँ तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु है।
आमा कहिले चिया खाएको बाबु?
के कस्तो लाग्छ तपाईँहरू यदि नजिकबाट हुनुहुन्छ भने अब टाढादेखिबाट अब यो जुत्ता चप्पलको लागि मात्रै यहाँ आउनुहोस् भनेर म भन्दिनँ, किनकि यदि नजिक हुनुहुन्छ र हाम्रो च्यानललाई हेरिरहनु भएको छ, हाम्रो यो भिडियोलाई हेरिरहनु भएको छ, धेरै पहिलेदेखिबाट फलो गरिरहनु भएको छ, हामीलाई चाहिँ तपाईँहरूले चिन्नुभएको छ भने अवश्य नै तपाईँहरू यो ठाउँमा आएर हाम्रो दिदीसँग भेटेर मिलाएर जति पनि सुपथ मूल्यमा आफूलाई चाहिएको सामान चाहिँ अवश्य नै तपाईँहरूले पाउन सक्नुहुन्छ। किनभने यो दशैंको माहौल, यो दशैंको बेला विशेष गरी अब दशैंको बेलाको कुनै पनि भिडियो मैले अब हाल्न नसकेँ नि, विशेष आज रूपा दिदीको पसलदेखिबाट यो दशैं, विशेष दशैं भिडियो चाहिँ मैले तपाईँहरूको माझमा मैले हालेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, को हुनुहुन्छ अवश्य नै कमेन्ट गर्नुहोस्। र यो भिडियो एकचोटि हेरिसकेपछि हाम्रो दिदीको पसलमा आएर धेरै किसिमको जुत्ता चप्पल, अहिले आएको भाइरल चप्पलहरूदेखिबाट लिएर स्कुलको चप्पल, स्कुलको जुत्ताहरू, स्कुलको विभिन्न किसिमको सामानहरू चाहिँ तपाईँहरूले अवश्य नै पाउनुहुनेछ। किनभने मिलाएर एकदम धेरै डबलको तेवर यस्तो रेटहरू तिरेर बाहिर किन्नुको सट्टा आफ्नो दिदीकोमा आएर विश्वासको साथले तपाईँहरूले अवश्य नै किन्नुहुनेछ र किन्नुहुन्छ भन्ने विश्वास राखेको छु। यो चाहिँ हाम्रो लोकेसन ग्लोबल ब्याङ्कसँगै होइन दिदी,
बटार
बटार ग्लोबल ब्याङ्क सँगसँगै रहेको छ यो पसल। उतापट्टि हामी काठमाडौँ जाने बाटोको उकालोको मुखनिरी नै छ Rupa shoes centre, friendship centre है त।
fancy and shoe centre.
ल आजको यो भिडियो म यहीँ नै राख्न चाहन्छु। के कस्तो लाग्यो होइन, हाम्रो च्यानल हेरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्। र आउने दिनहरूमा तपाईँहरूको माझमा यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ उमेश भ्लग स्टार वानमा अवश्य नै आउँछ र आउने गरेको पनि छ। र धेरै थरीको कुराहरू, धेरै थरीको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा मैले राखिरहेको छु। यो भिडियो कस्तो लाग्यो अवश्य नै हेरिदिनु होला। जतिजना मलाई निगाल्दै हुनुहुन्छ यो त्रिशुलीमा, जतिजना हाम्रो आफ्ना आफन्तजनहरू हुनुहुन्छ उहाँहरूले पनि अवश्य नै यो भिडियो हेरिसकेपछि कमेन्टमा भनिदिनु होला है त। ल बाई बाई। ल गाइज, अब चाहिँ हामी होइन त्रिशुली नुवाकोट सम्पूर्ण ठाउँ घुमेर आइसक्यो र साथसाथै तपाईँले अहिले यो देखिरहनु भएको यो झोलुङ्गे पुल, यो झोलुङ्गे पुलको यात्रामा अनि यो झोलुङ्गे पुलमा चाहिँ चढ्दाखेरि कतिको रमाइलो हुन्छ के रहेछ भन्ने कुरा सम्पूर्ण बुझ्नको लागि जाँदैछु। अटो पनि चलिरहेको छ है त्यहाँनिर चाहिँ। ल आउनुहोस्, अब पुलमा जाँदा चाहिँ एकदम बाटो धराप रहेछ। खासै बाटो चाहिँ यहाँ अलि रहेछ, अप्ठ्यारो अप्ठ्यारो रहेछ। यतापट्टिबाट रहेछ, हामी चाहिँ यताबाट आयौँ यो पुलमा जानको लागि। गाइस सजिलो र राम्रो बाटो चाहिँ यहाँ रहेछ। गाह्रो भयो यहाँदेखिबाट है। ल आउनुहोस् पुलमा हिँड्दैछु। यो झोलुङ्गे पुलमा हिँड्दाखेरि कतिको रमाइलो हुन्छ होइन, के हुन्छ जे होस् अब त्यो त डर पनि लाग्न सक्छ, कस्तो लाग्छ के रहेछ सबै कुरा हामी पुल र अनि पुल खोला बाहिरको सम्पूर्ण कुरा देखाउँछौँ है। आउनुहोस् गाइस। ल गाइस, पुलको यात्रा, यति अग्लो पुल, यो पुलमाथिको कुराहरूलाई चाहिँ र पुलभन्दा मुनाडा त्यो खोला बगिरहेको छ। यो खोलालाई चाहिँ लिखु खोला भनेर भनिन्छ होला सायद। अनि अर्को पुल छ त्यहाँबाट यहाँ देखिरहेको छौँ हामीले होइन। यो पुल चाहिँ गाडीहरू पास गर्ने, गाडीहरू जाने ठाउँ र यो चाहिँ झोलुङ्गे पुल है त। एकदम रमाइलो। र यो झोलुङ्गे पुलको यात्रा पुलमा जे होस् धेरै पछि यस्तो पुल देख्न पाइयो, त्यसमा नि खुसी छौँ। के भइरहेछ त्यहाँ चाहिँ त्यो कुरालाई नै हामी अलिकति जानकारी पाउन सक्छौँ। खोला लिखु खोला भनेर यसलाई चाहिँ भन्छन् क्यारे सायद, त्यति राम्रो मलाई पनि जानकारी छैन। लिखु खोला ल्याएर ल्याएर। हेलो गाइस, गाह्रो छ स्थिति यस्तै छ। मान्छेहरू चाहिँ चढ्ने बेलामा हिँड्ने बेलामा अलि आत्तिन्छन् है। म चाहिँ अहिलेसम्म यहाँसम्म आउँदाखेरि आत्तिएको चाहिँ छैन र यस रमाइलो लागिरहेको छ। साथसाथै हाम्रो उहाँ सर पनि आउँदै हुनुहुन्छ है। ल गाइस, एकदम आँखा अलि उ भएको भएर फेरि चस्मा लगाइरहेछु। यहाँबाट चाहिँ अब हामी पुलको सबै दृश्यहरू पनि हेरि नै सक्यौँ। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ हाम्रो गन्तव्यतर्फ। र म यही भिडियो यही मार्फत भन्न चाहन्छु कि आजको यो भिडियो कस्तो लाग्यो, तपाईँहरूले लाइक कमेन्ट सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य नै सपोर्ट गरिदिनु होला। र आज काठमाडौँदेखि त्रिशुलीसम्मको यात्रा र यो पुल झोलुङ्गे पुल, यो लिखु खोलाको झोलुङ्गे पुलबाट आज हामीले सम्पूर्ण कुरा तपाईँहरूलाई देखाइरहेका छौँ। र तपाईँहरू जो जहाँबाट हुनुहुन्छ होइन अवश्य नै सपोर्ट गरिदिनु होला भन्न म चाहन्छु। र आजको यो भिडियो कस्तो लाग्यो र लाइक कमेन्ट सेयर सब्सक्राइब अवश्य नै गरिदिनु होला। र हाम्रो च्यानल उमेश भ्लग स्टार मार्फत यस्ता यस्ता किसिमको धेरै किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा आउने गर्छ। र अवश्य नै के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाउनु होला भन्दै आजको यो भिडियो म यहीँ नै राख्न चाहन्छु भन्दै धन्यवाद, बाई बाई।